नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिरबसमा। र आज हामीहरूले क्रिमिनल लको युनिट 4 एलिमेन्ट्स अफ क्राइमभित्र unit 4.5 main categories of mens रियाभित्र unit 4.5.1को इन्टेन्सनको बारेमा पढ्न गइरहेको छौँ। अब जुन यो मेन्स रियाको क्याटेगोरिजहरू छ तिनीहरूमध्ये इन्टेन्सन भनेको चाहिँ अब एकदमै ठुलो क्याटेगोरी हो भनेर पनि भन्न सकिन्छ, मेन क्याटेगोरी हो। अब इन्टेन्सनभित्र चाहिँ टाइप्सहरू पनि पर्छ, त्यो टाइप्सहरू हामीले अहिले डिस्कस गर्छौँ। पहिला इन्टेन्सन भनेको के हो भन्दाखेरि इन्टेन्सन भनेको पर्पज हो। कुनै पनि एउटा क्राइम कमिट गर्ने बेलामा, जुन मैले तपाईँलाई पटक पटक भनिराखेको छु होइन, कुनै पनि एउटा क्राइम गर्ने बेलामा जुन मस्तिष्कमा कुनै पनि क्रिमिनलको के कुराहरू चल्छ भन्ने कुरा सबै भनेको इन्टेन्सनभित्र पर्छ। Intention means a purpose of desire to bring about a contemplated result or foresight that certain consequences will follow from the conduct of the person. यो भनेको के भन्दाखेरि एउटा पर्पज वा डिजायर हो कि यस्तो खालको रिजल्ट आइदिए हुन्थ्यो होइन, मैले यस्तो यस्तो खालको कन्डक्ट गरेँ भने यस्तो यस्तो खालको रिजल्ट आइदिए हुन्थ्यो भन्ने त्यो मान्छेको मनसाय हो है। Example, causing injury to an assailant in self defence is not an crime. कोही आतङ्ककारी छ, कोही आक्रमण गर्न आएको छ होइन, आतङ्ककारी होइन आक्रमणकारी है, कोही मान्छेले यदि आक्रमण गर्न आएको छ, मलाई हान्न आएको छ भने मैले आफ्नो सेल्फ डिफेन्समा यदि उसलाई के गर्छु भन्दाखेरि यदि इन्जरी गरिदिन्छु, उसलाई चाहिँ हानि नोक्सानी पुऱ्याउँछु भने त्यो कहिले पनि क्राइम हुन सक्दैन। तर यदि injury caused with intention of taking a revenge at the moment constitute a crime. तर यदि मेरो कोहीसँग दुश्मनी थियो र त्यो दुश्मनीको कारणले मैले बदला लिनको लागि यदि उसलाई हान्छु वा उसलाई चोटपटक पुऱ्याउँछु भने त्यो भनेको पक्कै पनि क्राइम हुन्छ। This is the highest degree of mens rea in the hierarchy of culpability. अब सबैभन्दा ठुलो भनेको इन्टेन्सन हो कि अघि हामीले जति पनि डिस्कस गऱ्यौँ नि, इन्टेन्सन, नलेज, रेकलेसनेस, नेग्लिजेन्स हो, यो सबैभन्दा बढी सजाय केमा पाइन्छ भन्दाखेरि इन्टेन्सनल्ली यदि कुनै एक्ट गरेछ, कुनै क्राइम गरेछ भने सबभन्दा बढी यसमा सजाय पाइन्छ। Intention is a decision to bring about in so far as it lies within the accused's power, no matter whether the accused desire that consequences of his act or not. अब इन्टेन्सन भनेको के हो भन्दाखेरि यो भनेको एक्युज्डको पावर हो होइन, यदि त्यसले अब डिजायर्ड कन्सिक्वेन्सेस चाहोस् कि नचाहोस् है। अब यदि इन्टेन्सन छ भने पछाडि के भयो भन्दाखेरि ऊ त जसरी भए पनि क्रिमिनलले लायबल त हुनुपर्छ होइन। यो भनेको चाहिँ त्यसको जुन माइन्ड, मैले फेरि पनि भने है, फेरि पनि दोहोऱ्याएँ, कुनै पनि मान्छेले क्राइम गर्न थालेको छ भने क्राइम गर्नुभन्दा अगाडि उसको मनमा के के कुराहरू खेल्छ, कसरी कसरी यो क्राइम कमिट गर्छु भनेर खेल्छ होइन, अनि कसरी कसरी गर्ने, किन गर्ने, जम्मै कुराहरू भनेको यो के भित्र पर्छ भन्दाखेरि मेन्स रियाभित्र पर्छ। र त्यो मध्ये पनि यदि कसैले प्लानिङ गराउँछ वा भनौँ न अब कसैले मलाई यदि झापड हान्यो नि, योसँग बदला लिनुपर्छ भन्ने यदि भावना आउँछ भने त्यो भनेको के भित्र पर्छ भन्दाखेरि इन्टेन्सनभित्र पर्छ। It is aim and objective of the actor directed to the result. यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा एक्टर होइन, एक्टर भन्नाले काम गर्ने मान्छे, फेरि त्यो फिल्ममा खेल्नेवाला एक्टर होइन, जुन क्रिमिनल भन्न सकिन्छ है, जुन पर्पिट्रेटर वा जुन त्यो काम गर्ने मान्छे छ, जुन क्राइम गर्ने मान्छे छ, हो त्यो मान्छेको एम र अब्जेक्टिभ भनेकै इन्टेन्सन हो। यसले चाहिँ यस्तो यस्तो भनेर त्यसको जुन जति पनि उद्देश्य छ नि होइन, कसरी गर्ने, के गर्ने, के उद्देश्य राख्ने भन्ने कुराहरू भनेको इन्टेन्सनभित्र पर्छ। र त्यसले भनेको के चाहेको हुन्छ भन्दाखेरि जुन रिजल्ट, मतलब कुनै पनि यदि काम गर्छ भने चाहिँ त्यसको रिजल्ट आइदिए हुन्थ्यो भनेर त्यसले चाहेको हुन्छ। अनि अर्को भनेको फर्सिन सर्टेन रिजल्ट, उसले चाहिँ अब भविष्यमा के हुन्छ, मैले जस्तै अब गोली हान्यो भने के हुन्छ, मान्छे मर्छ, हो त्यो कुरा मलाई थाहा हुन्छ। वा भर्चुअली सर्टेन रिजल्ट वा अरू केही बाधा अवरोध भएन भने चाहिँ त्यो पक्कै पनि मर्छ भन्ने लाग्छ होइन। वा foreseen as possible or likely consequences, तर हान्दैमा मर्छ भन्ने त हुँदैन नि होइन, त्यसको अब मुटुमा हान्ने बेलामा मुटुमा नलागेर अब अन्तै हातमा लागेर अनि छोएर गएको हुनसक्छ, तर त्यो भनेको प्रोबेबल कन्सिक्वेन्सेस त हो वा लाइकली कन्सिक्वेन्सेस त हो, हुन पनि सक्थ्यो भन्ने कुरा त हो होइन। मोस्टली केसेसमा 90%मा चाहिँ त्यो हुन्छ नै हुन्छ भन्ने मान्छेले चाहेको हुन्छ, 90 भनौँ कि 99 नै भनौँ। A person acts intentionally with respect to a result when, अब कति बेला चाहिँ इन्टेन्सनली काम गर्छ त, कति बेला मनसायपूर्ण काम गर्छ त। मनसायपूर्ण भन्दा बित्तिकै आफ्नो पुरै माइन्ड ब्रेन भनेको त्यतैतिर ध्यान लगाएर अनि काम गर्नु है। फर्स्टमा चाहिँ it is his or her purpose, फर्स्टमा चाहिँ अब त्यसको पर्पज नै हुनु पर्यो होइन, कोहीसँग अब रिभेन्ज लिनु हो कि कसैको अब प्रपर्टीको लागि मार्ने हो कि के हो होइन, उसको उद्देश्य हुन पर्यो। अर्को के छ भन्दाखेरि अर्को कन्डिसनमा चाहिँ although it is not his purpose to cause it, he or she Knows that it would occur in the ordinary course of the events if he or she were to succeed in his or her purpose of causing some other result. यदि त्यो पर्पज होइन भने पनि के हुनसक्छ भन्दाखेरि तिनीहरूले आफ्नो काम गर्दै गर्दा त्यो जुन कन्सिक्वेन्सेस छ त्यो आउन सक्छ भनेर तिनीहरू पनि अवेर हुन सक्छन्। अब literally speaking, the term intention connotes a determined and designed state of mind. An intentional act means a volitional act, determined and designed हो। यो भनेको के हो त भन्दाखेरि भोलिसनल एक्ट हो। भोलिसनल भनेको इन्टेन्सनल एक्ट हो, जानी जानी गरे एक्ट हो होइन। र यिनीहरूले के गरेका हुन्छन् भन्दाखेरि डिटरमाइन्ड र डिजाइन गरेका हुन्छन् कि मतलब अब मजाले यदि प्लानिङ स्लानिङ बनाउन सक्छन् होइन। अब कोही मान्छेले यदि मार्नु छ भने अब त्यो कति बेला कहाँबाट, अब अफिसबाट कति बेला छुट्छ, कुन रोडबाट हिँड्छ होइन, वा यदि घरमा छ भने घरमा कति बेला एक्लै हुन्छ वा कति बेला के भनेर अब जान सकिन्छ हो, त्यस्तो त्यस्तो खालको जम्मै प्लानिङहरू भनेको जम्मै त्यो डिजाइन गरेका हुन्छन् कि तिनीहरूले है। त्यो भनेको सबै भनेको इन्टेन्सनभित्र पर्छ। अब इन्टेन्सन हुनको लागि के के चाहिन्छ भन्दाखेरि भोलिन्ट्रीनेस चाहिन्छ, आफैले गरेको हुनुपर्छ, कन्सियसनेस चाहिन्छ, रक्सी सक्सी खाएको होइन कि मतलब पुरै होस हवासमा गरेको हुनुपर्छ। अर्को भनेको will, desire वा पर्पज चाहिन्छ होइन। मैले अब कसैले मार्ने भनेर यत्तिकै ल चिन्दै नचिने मान्छेले यत्तिकै गएर ल गाला थप्पड हान्ने वा यत्तिकै गनले सुट गर्ने त गर्दैन नि होइन। हो त्यस्तो त अब टेररिस्टहरूले गर्लान्। अब त्यसैले इन्टेन्सनको लागि के चाहिन्छ भन्दाखेरि विल चाहिन्छ, डिजायर वा पर्पज चाहिन्छ। अब टेररिस्टले पनि त्यसमा त्यो के इन्टेन्सन भएन भन्दा त्यो इन्टेन्सन भयो, किन भन्दाखेरि त्यहाँ पर्पज छ है, उद्देश्य छ, सबैलाई खतम गर्नु भनेको तिनीहरूको उद्देश्य हो होइन। त्यसैले तिनीहरूको चाहना हुनुपर्छ वा इच्छा हुनुपर्छ वा उद्देश्य हुनुपर्छ। अनि अर्को भनेको फरसाइटनेस अफ कन्सिक्वेन्सेस, तिनीहरूले चाहिँ के रिजल्ट आउँछ भनेर पनि देखेको हुनुपर्छ। फर इक्जाम्पल यदि मैले के गरेँ भन्दाखेरि मलाई कसैले यो पार्सल भनेको मिस्टर यक्स कहाँ डेलिभरी गरिदिनु न भनेर मलाई एउटा पार्सल दिए, तर त्यो पार्सलमा बम थियो भन्ने कुरा मलाई थाहा थिएन। मैले गएर यदि मिस्टर यक्सको घरमा गएर त्यो पार्सल छोडिदिएँ र यदि बम ब्लास्ट भयो भने त्यहाँ मेरो इन्टेन्सन प्रुभ हुन सक्दैन। किन भन्दाखेरि मलाई जुन फरसाइटनेस अफ कन्सिक्वेन्सेस छ वा भनौँ जुन त्यो मेरो एक्टको जुन रिजल्ट छ त्यो रिजल्ट मलाई थाहा थिएन, त्यसैले त्यो इन्टेन्सन हुन सक्दैन। So, on the basis of the above mentioned required degree of intention, the following can be discussed as a major component of intention. जति पनि अब हामीले डिस्कस गरियो होइन, यसैले अब इन्टेन्सनको कम्पोनेन्ट के के हुनसक्छ भन्दाखेरि consequence foreseen for certainty and desired. अब के हुनसक्छ भन्दाखेरि जुन कन्सिक्वेन्सेस छ त्यो भनेको मस्टली हुन्छ नै भन्ने हुन्छ, सर्टेनली हुन्छ वा इच्छाइएको पनि हुनसक्छ। अर्को भनेको consequences foreseen for certainty but not desired, यस्तो हुन्छ भनेर देखिएको हुनसक्छ तर डिजायर गरिएको नहुन सक्छ होइन। यसको इक्जाम्पल कसरी दिउँ भन्दाखेरि कन्सिक्वेन्सेस चाहिँ थाहा भयो तर डिजायर गरिएन भने पछाडि यो भनेको अब रेकलेसनेस वा नेग्लिजेन्सतिर पनि जान सक्यो है। जसमा चाहिँ अब मैले एकदमै स्पिडमा कार चलाउँदा मैले के देखेको हुन्न भन्दाखेरि मैले यसको कन्सिक्वेन्सेसहरू यस्तो हुनसक्छ भनेर त देखेको हुन्छु, मलाई अलिअलि त थाहा हुन्छ तर इच्छाइएको हुन्न होइन, एक्सिडेन्टै होस् भनेर त कसले कार चलाउँछ र। अर्को भनेको a volitional and well designed act, यो भनेको के भन्दाखेरि पुरै प्लानिङ गरेको एक्ट हो, मजाले डिजाइन गरेरको अनि आफूले प्लानिङ गरेर बनाएको एक्ट हो। अर्को भनेको टाइप्स अफ इन्टेन्सन। अब टाइप्स अफ इन्टेन्सन म तपाईँहरूलाई पहिला छोटकरीमा भन्छु अनि बल्ल तपाईँहरूले बुझ्नुहोला। अनि टाइप्स अफ इन्टेन्सनमा चाहिँ एउटा आउँछ डाइरेक्ट इन्टेन्सन, अर्को आउँछ इन्डाइरेक्ट वा अब्लिक इन्टेन्सन, अर्को भनेको इमिडिएट इन्टेन्सन, अल्टेरियर इन्टेन्सन र ट्रान्सफर म्यालिस। अब डाइरेक्ट र इन्डाइरेक्ट इन्टेन्सन भनेको के हो भन्दाखेरि फर इक्जाम्पल मलाई कसैसँग रिसिभी थियो, मैले उसको यदि डेथ चाहन्छु भने त्यो भनेको मेरो डाइरेक्ट इन्टेन्सन हो। तर मानौँ त्यो कारमा वा भनौँ न ल बसमा जाँदै थियो होइन, कोही मान्छे बसमा जाँदै थियो जसको मैले डेथ चाहन्छु, त्यो मेरो डेथ चाहनु भनेको डाइरेक्ट इन्टेन्सन हो। अब अब्लिक इन्टेन्सन भनेको के भन्दाखेरि मैले जुन डेथ चाहने जुन इन्टेन्सन छ त्यसलाई फुलफिल गर्ने क्रममा मैले नचाहेका केही कार्यहरू हुनसक्छ जुन भनेको क्राइम अन्तर्गत पर्न सक्छ, त्यो भनेको अब्लिक इन्टेन्सन हो। फर इक्जाम्पल त्यो जुन डेथ इच्छाइएको व्यक्ति छ त्यसलाई मैले गोली प्रहार गरेँ, अनि गोली प्रहार गर्ने बेलामा के भयो भन्दाखेरि त्यो गोली भनेको मान्छेलाई लागेर फेरि मान्छेलाई लागोस् या नलागोस् फेरि के भयो भन्दाखेरि त्यो जुन बसको जुन सिसा छ त्यो सिसामा गएर ठोक्कियो भने त्यो जुन सिसालाई ठोक्किँदा बित्तिकै त के भयो भन्दाखेरि त्यहाँ मैले नचाहेको एक्ट भयो होइन, वा अरू कोही मान्छेहरूले लाग्यो, त्यो भनेको मैले नचाहेको एक्ट भयो, त्यो के भित्र पर्छ भन्दाखेरि इन्डाइरेक्ट वा अब्लिक इन्टेन्सनभित्र पर्छ। मैले डाइरेक्ट इन्टेन्सनलाई फुलफिल गर्ने बेलामा मैले नचाहेका कुनै इन्टेन्सनहरू वा भनौँ न नचाहेको कुनै एक्टहरू यदि पुरा हुन्छन् भने त्यो भनेको अब्लिक वा इन्डाइरेक्ट इन्टेन्सनभित्र पर्छ। अब इमिडिएट इन्टेन्सन र अल्टेरियर इन्टेन्सनतर्फ लागौँ। इमिडिएट इन्टेन्सन भनेको मैले कुनै पनि एउटा एक्ट गर्दा किन गर्छु भन्ने मेरो इन्टेन्सन हो भने के का लागि गर्छु भन्ने कुरा चाहिँ अल्टेरियर इन्टेन्सन हो। अल्टेरियर इन्टेन्सनलाई मोटिभ पनि भन्न सकिन्छ। अब यसले एकदमै सिम्पली भाषामा बुझ्नु पर्दा फर इक्जाम्पल मैले यदि चोरी चकारी गरेँ होइन भने चोरी चकारी गर्नु भनेको के हो भन्दाखेरि चोरी चकारी गर्नु, त्यहाँ लुटपिट गर्नु भनेको मेरो इमिडिएट इन्टेन्सन हो। र यदि लुटपिट गरेर मैले यदि कसैलाई सहयोग गर्न खोजेछु होइन भने जुन मेरो मोटिभ हुन्छ नि, सहयोग गर्न सक्छु या मेरो आफ्नो भोकाएका छोराछोरीलाई खाना पुऱ्याउन खोज्न सक्छु हो, यो जुन पछाडिको मेरो जुन मोटिभ छ, मैले कुनै पनि काम गर्नुको पछाडि मोटिभ, त्यो भनेको अल्टेरियर इन्टेन्सन हो। अब ट्रान्सफर म्यालिस भनेको त हामीले पढिसक्यो, यसमा डिस्कस गरिँदैन, त्यही पनि अब अलिकति एउटा वार्मअप गर्नुको लागि चाहिँ ट्रान्सफर म्यालिस भनेको सरेको मनसाय भनेर भन्न सकिन्छ। एकजना कोही मान्छेहरूलाई कुनै क्राइम कमिट गर्छु भन्दा त्यो अफेन्स अरूको साथमा घट्छ भने त्यो भनेको ट्रान्सफर म्यालिसभित्र पर्छ। तर हामीले तिनवटा इक्जाम्पलबाट बुझिएको थियो होइन, मैले यदि मान्छेलाई हान्न खोज्छु कुकुर मर्छ, त्यो भनेको के हो भन्दाखेरि त्यहाँ मर्डरको चार्ज लाग्ने कुरो हुँदैन होइन, त्यसलाई एटेम्प टु मर्डरको चार्ज चाहिँ लगाउन सकिन्छ। अब यदि मैले मान्छेलाई हान्न सक्दा मतलब फेरि के भयो भन्दाखेरि कुकुरले हान्न खोजेँ तर मान्छेलाई लाग्यो भने त्यो भनेको चाहिँ के भित्र पर्छ भन्दाखेरि त्यो भनेको मर्डर वा भनौँ होमिसाइडभित्र पर्ने भयो होइन। होमिसाइड भनेको किलिङ अफ म्यान हो, हामीले डिस्कस गरियो पहिला पनि। भने अब मैले यदि यी दुवै केसमा चाहिँ यो ट्रान्सफर अफ म्यालिस इस्टाब्लिस भएको थिएन भने थर्ड केसमा यदि मैले मिस्टर एलाई हान्ने बेलामा यदि मिस्टर बीलाई लाग्छ वा मैले कुनै एउटा प्रेग्नेन्ट वुमनलाई चक्कु हान्ने बेलामा उसको भित्रको बच्चा मर्छ भने त्यो के भयो भन्दाखेरि ट्रान्सफर म्यालिस भयो होइन। यो भनेको मैले पहिल्यै दिइसकेका इक्जाम्पलहरू हुन्। अब डाइरेक्ट इन्टेन्सनभित्र जाउँ। A consequence is said to have been directly intended if the agent aimed at achieving it and believe that it was likely to succeed. यदि कोही मान्छेले के गर्छन् भन्दाखेरि अब यो नै गर्छु भनेर पुरै लक्ष्यका साथ कुनै एउटा काम गरिरहेका छन् होइन, र मोस्टली केसेसमा 99% चाहिँ त्यो सक्सेस हुने सम्भावना नै छ भने त्यो भनेको के भयो भन्दा डाइरेक्ट इन्टेन्सन हो। Purposive intent to get willful result in the form of desired consequences. यो भनेको आफैले जानी जानी आफ्नो उद्देश्य पुरा गर्नको लागि होइन, आफ्नो जुन इभिल will छ हो त्यो इभिल will पुरा गर्नको लागि वा भनौँ आफूले चाहेका कन्सिक्वेन्सेसहरू, आफूले चाहेका इभिल कन्सिक्वेन्सेसहरू पुरा गर्नको लागि जुन गरिने क्रियाहरू छन् होइन, त्यो भनेको डाइरेक्ट इन्टेन्सनभित्र पर्छ। यो भनेको डाइरेक्ट मतलब क्रियाभन्दा पनि जुन डिजायर हुन्छ नि होइन, हो त्यो डिजायर वा पर्पज, त्यो इच्छा भनेको चाहिँ डाइरेक्ट इन्टेन्सनभित्र पर्छ। अब अर्को छ it is related with volitive aspect of mens rea. अब अघि नै मैले भनिहालेँ भोलिटिभ एस्पेक्ट भनेको के हो भन्दाखेरि यो जुन के भन्न सकिन्छ यो भोलिटिभ एस्पेक्ट, एकछिन है, ओके, भोलिटिभ एस्पेक्ट भनेको चाहिँ डिजायर्ड कन्सिक्वेन्सेस गरेको एस्पेक्ट हो है। यो ठ्याक्कै भन्नुपर्दा चाहिँ अब भोलिटिभ एस्पेक्ट भनेको हामीहरूले पहिला पनि पढेको थियौँ, त्यही नै हो होइन। कोही मान्छेले कुनै एउटा एक्ट गर्छन् अनि त्यस पछाडि भविष्यमा यो एक्टको रिजल्ट यो हुनसक्छ है भनेर तिनीहरूले देखेका छन् र तिनीहरूले त्यो एक्ट भइदिए पनि हुन्थ्यो भन्ने चाहन्छन् भनेको त्यो भनेको भोलिटिभ एस्पेक्टभित्र पर्छ। अब अगाडि जाउँ। ओके, अब पर्पजिभ इन्टेन्ट भन्ने कुरा भइहाल्यो, भोलिटिभ एस्पेक्ट भन्ने पनि भइहाल्यो। यसले यदि बीलाई फायर गर्छ पेस्तोलले र बीले चाहिँ के अरे पेस्तोलको त्यो जुन बुलेट छ त्यो बुलेटले चाहिँ बीलाई हान्छ भन्ने यदि इच्छा आउँछ भने त्यो इच्छा भनेको चाहिँ डाइरेक्ट इन्टेन्सन हो है। तर यदि हान्यो भने त्यो हान्ने कुरा चाहिँ एक्टस रियसमा जान्छ है। फेरि तपाईँले त्यति कुरा बुझ्नु होला, किन भन्दाखेरि मेन्सरिया भन्दा बित्तिकै जम्मै मनका कुराहरू मात्र हामीहरूले यहाँ लिनुपर्छ होइन। डिजायर, will, purpose हो यस्ता यस्तै कुराहरू भनेको मेन्सरियामा आउँछन्। अर्को हुन्छ अब्लिक इन्टेन्सन। यो भनेको कोग्निटिभ एस्पेक्ट अफ मेन्सरिया हो, किन भन्दाखेरि यसमा कुनै एउटा एक्ट त गरिएको हुन्छ होइन, विलफुल रिजल्ट पनि थाहा हुन्छ, तर यसको रिजल्ट भनेको यो हुन्छ भन्ने थाहा हुँदैन होइन। त्यो भनेको के हो भन्दाखेरि वा भनौँ न इच्छाइएको हुँदैन कि यसमा चाहिँ विल हुँदैन। यो भनेको के हो भन्दाखेरि कोग्निटिभ एस्पेक्ट भनिन्छ। त्यसैले यसलाई there is farsightedness of हो, ठिकै हो, उसलाई चाहिँ के कन्सिक्वेन्सेस हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ तर इच्छाइएको हुँदैन। If a person act with intention to commit a wrong act but another wrong act is committed along with it, sometimes as inevitable adjunct of the first fact and sometimes as an accident. कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट एक्ट गर्ने बेलामा त्यसको रिजल्ट भनेको सेकेन्ड एक्ट हुन्छ होइन, भने कहिलेकाहीँ चाहिँ एक्सिडेन्टली पनि सेकेन्ड एक्ट हुन्छ। त्यो भनेको के भित्र पर्छ भन्दाखेरि अब्लिक इन्टेन्सनभित्र पर्छ। कमन लले के भन्छ भन्दाखेरि यो जुन इन्टेन्सन छ यो इन्टेन्सनलाई एकदमै न्यारो सेन्समा लगाउँछ र यसले के भन्छ भन्दाखेरि त्यो इन्टेन्सन भनेको चाहिँ कुनै पनि एउटा मान्छे भनेको त्यति बेला लायबल हुन्छ यदि जुन मान्छेले कुनै एउटा अफेन्स कमिट गरेछ भने, यदि त्यो अफेन्स उसले इच्छाएको छ भने मात्र के हुन्छ भन्दाखेरि लायबल हुन्छ। फर इक्जाम्पल मैले के गरेँ भन्दाखेरि म चाहिँ चोरी गर्न गएको थिएँ होइन, त्यस पछाडि चोरी गर्न गएको बेलामा यदि के भयो भन्दाखेरि मैले चाहिँ चोरी गर्न लागेको थिएँ अनि चोरी गर्दा गर्दै चाहिँ मानौँ त्यहाँ अब पेट्रोल सेट्रोल केही थियो अरे, अनि मैले चाहिँ झुकेर लाइट बाल्छु वा टर्च भन्दा है मतलब सलाइको काठी बाल्छु भन्ने बेलामा चाहिँ यदि त्यो झुकेर अब तेलमा फालेँ होइन, वा भनौँ न यदि सिगरेट जलाएँ त्यस पछाडि अनि चोरी गरेर सिगरेट जलाएर त्यहाँ फालेर यदि आएँ भने म चाहिँ अब चोरीको लागि मात्र कल्पेबल हुन्छु होइन, मतलब सरी कल्पेबल मतलब चोरीको लागि मात्र म लायबल हुन्छु भनेर यो कमन लले भन्छ कि, किन भन्दाखेरि जुन त्यो आगो लगाइदिने त्यो भनेको त मेरो इन्टेन्सन नै थिएन भनेर भन्छ। तर हाम्रो केसमा चाहिँ त्यस्तो हुँदैन है, हाम्रो चाहिँ दुवै कुरालाई ध्यान दिन्छ। अब अर्को भनेको चाहिँ Falconer, a sailor intended to steal rum from the ship cellar. अघिको सेम इक्जाम्पल हो होइन, यो सेलर र सेलरमा नझुक्किनु होला। एसआइएलआर सेलर भनेको चाहिँ त्यो सिपमा काम गर्ने मान्छे हो भने जुन यो सिप सेलर छ त्यो भनेको ग्राउन्ड फ्लोर भनेर पनि बुझ्न सकिन्छ। जुन त्यो सिपको जुन नर्मल फ्लोर हुन्छ नि त्योभन्दा मुनिको फ्लोर है, अन्डर फ्लोरलाई चाहिँ सिप्सको सिइएलएलएआर सेलर भनिन्छ है। उसले के गरेको हुन्छ भन्दाखेरि जुन त्यो रम हुन्छ, रम भनेको रक्सी है, हो त्यो रमलाई चोर्नको लागि भनेर एउटा होल बनाउँछ त्यसमा होइन, तल गएर। अनि के हुन्छ भन्दाखेरि त्यो आइरहेको हुन्छ, त्यो रम आइरहेको हुन्छ, हो त्यो रम चाहिँ अब रोक्नको लागि उसले के गर्छ भन्दाखेरि एउटा स्टपर खोज्न मतलब हाल्न खोज्छ होइन, अनि एकदमै त्यहाँ कालो हुन्छ, जसले गर्दाखेरि उसले के गर्छ भन्दाखेरि आगो जलाउँछ र त्यो आगोले के गर्छ भन्दा जुन म्याच छ त्यो म्याच भनेको चाहिँ म्याच स्टिक है, हाम्रो सलाई भनिन्छ नि होइन, हो जब सलाई जलाउँछ, सलाई जलाउने बेलामा सलाइले त्यो जुन ओइल थियो होइन, हो त्यो ओइललाई च्याप्पै समात्छ, त्यस पछाडि अनि त्यहाँ आगो लाग्छ। अनि आगो लागे पछाडि के हुन्छ भन्दा सिप भनेको पुरै डिस्ट्रोइड हुन्छ। तर अब के हुन्छ भन्दाखेरि आर भर्सेस फल्कनरको 1877को केस हो। यसमा चाहिँ के डिसिजन दिन्छन् भन्दाखेरि जुन यो सेलर छ, सेलर भनेको चाहिँ आगो लागेको लागि आर्सनको लागि लायबल हुँदैन, किन भन्दाखेरि उसले त त्यो लिक्विड मात्रै के गर्न खोजेको हुन्छ भन्दाखेरि चोर्न खोजेको हुन्छ, त्यसैले त्यो भनेको आर्सनको लागि लायबल हुँदैन भनेर यसले डिसिजन दिन्छ। अब इमिडिएट र अल्टेरियर इन्टेन्सनतर्फ लागौँ। इमिडिएट इन्टेन्सन भनेको चाहिँ यो भनेको मैले कुनै पनि एउटा इन्टेन्सन, जस्तै अब मैले भनेँ न के भन्दाखेरि अब जस्तै कुनै के भन्न सकिन्छ, फर इक्जाम्पल मैले यदि चोरी गरेँ भने चाहिँ त्यो भनेको इमिडिएट इन्टेन्सन भयो। अब चोरी के को लागि गरेँ, मेरो मोटिभ के हो भन्ने कुरा चाहिँ अल्टेरियर इन्टेन्सन भयो। इमिडिएट इन्टेन्सनमा it is prima facie evidence of intention, यो it is relevant in attempt. ल हेर्नुहोस् है, यो भनेको चाहिँ एटेम्प्टमा रिलेभेन्ट हुन्छ, that is while the action is done. अनि it may be good or bad. Good intention is not relevant in conviction but might be relevant in fixing the degree of culpability, sorry liability. यो भनेको prima facie evidence of intention हो कि सुरुमा चाहिँ यसैलाई हेरिन्छ इमिडिएट इन्टेन्सन छ थियो कि थिएन भनेर। यो भनेको गुड वा ब्याड हुनसक्छ, तर जुन यो गुड इन्टेन्सन छ त्यो भनेको रिलेभेन्ट हुँदैन कन्भिक्सनमा, तर पनि यदि गुड इन्टेन्सन छ भने चाहिँ त्यसले के गर्न सक्छ भन्दाखेरि त्यो भनेको जुन डिग्री अफ लायबिलिटी छ त्यसलाई चाहिँ घटाउन सकिन्छ। अर्को हुन्छ अल्टेरियर इन्टेन्सन, त्यो भनेको motive, it is the inner and final intention, might be good or bad in nature. Good motive is not a defence, motive not relevant in conviction but relevant in fixing the punishment. जस्तै अब तपाईँले पहिला यदि किक फिल्म हेर्नुभएको थियो भने किकमा के हुन्छ भन्दाखेरि ब्याङ्कबाट जम्मै पैसा लुट्छ अनि लुटेर बाहिर उडाइदिन्छ कि, भने पछाडि जुन पब्लिक छ पब्लिकले यदि दिन्छ भने त्यो जुन पब्लिकलाई दिनु यो जुन मोटिभ छ त्यो भनेको अल्टेरियर इन्टेन्सन भयो होइन। अब अदालत के अरे अदालत भन्दा मतलब अलादिनमा पनि हुन्छ नि होइन, सरी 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 सरी, तपाईँले अब हेर्नुभएको छैन होला। ओके ओके ओके, धेरै जसो फिल्महरूमा हुन्छ, धेरै जसो फिल्ममा के हुन्छ भन्दाखेरि एकजना हिरो हुन्छ, हिरोले चाहिँ के गर्छ भन्दाखेरि मजाले पैसा चोर्छ अनि पैसा चोरेर चाहिँ गरिबहरूमा बाँडिदिन्छ होइन। त्यो पैसा चोर्नु भनेको के हो? इमिडिएट इन्टेन्सन हो। गरिबहरूमा बाँड्नु भनेको के हो भन्दाखेरि अल्टेरियर इन्टेन्सन वा भनौँ उसको मोटिभ हो होइन। तर जुन मोटिभ छ त्यो भनेको चाहिँ यसमा क्राइममा इरिलेभेन्ट हुन्छ, तर पनि मोटिभले गर्दा पनिसमेन्ट अलिकति कम भने गराउन सकिन्छ होइन। हाम्रो त्यो 188 गरेर अनि त्यो कोर्ट म्यानेजमेन्टको के सेक्सन 188बाट पनि हटाउँछ नि होइन, हो त्यस्तै के मतलब घटाउँछ नि, त्यसरी नै पनिसमेन्ट पनि फिक्स गर्न सकिन्छ। अब इक्जाम्पलतर्फ लागौँ। Looting someone is an immediate intention and जुन invested looted amount to build house is a motive होइन, घर बनाउनु भनेको मोटिभ हुनसक्छ। अब इन्टेन्सन र मोटिभतर्फ हेरौँ। Intention must be distinguished from motive. ल हेर्नुहोस् है, अब इन्टेन्सन र मोटिभलाई छुट्टै छुट्टै ट्रिट गर्नुपर्छ क्या। A person's motive is his reason for acting as he did. यो जुन पर्सनको मोटिभ भनेको चाहिँ कारण हो कि किन उसले कुनै काम गर्यो भन्ने कारण हो। Thus A's motive for killing B may be for financial gain होइन, उसले फाइनेन्सियल गेनको लागि मारेको हुनसक्छ। एन्ड सीको motive for stealing may be his wish to feed starving children, वा उसले आफ्नो भोकाएका छोराछोरीले खुवाउनको लागि चोरेको हुनसक्छ। The general rule is that motive भनेको क्रिमिनल लमा इरेलिभेन्ट हुन्छ। Motive is the reason or ground for action, whereas intention is the volition or active desire to an act. Motive भनेको के हो भन्दाखेरि कारण हो वा कुनै पनि एक्सन गर्नुको पछाडिको ग्राउन्ड हो भने इन्टेन्सन के हो भन्दाखेरि भोलिसन वा एउटा एक्टिभ डिजायर हो कि कुनै पनि एउटा एक्ट गर्नुको लागि होइन, कुनै पनि एउटा काम गर्नुको लागि नगर नगर लले नगर नगर भनेको कुरा गर्नको लागि उसको जुन भित्रबाट जुन इच्छा आउँछ हो त्यो इच्छा भनेको चाहिँ इन्टेन्सन हो। In other words, intention is an operation of the will which directing an overt act, while motive is the feeling that prompts the operation of the will, the ulterior object of the person willing. अब यहाँ फेरि अझ के थपियो भन्दाखेरि जुन इन्टेन्सन छ त्यो इन्टेन्सन भनेको चाहिँ उसको इच्छा हो होइन, त्यो भनेको अपरेसन अफ the will हो भने जुन मोटिभ छ त्यो मोटिभ भनेको फिलिङ हो क्या, त्यो फिलिङले गर्दाखेरि विलको मतलब will happen गराउँछ है, अपरेसन अफ will वा भनौँ इन्टेन्सन ह्याप्पन गराउँछ। जस्तै पहिला मोटिभ आउँछ कि इन्टेन्सन, ल भन्नुहोस् त, पहिला इन्टेन्सन आउँछ कि मोटिभ आउँछ? पहिला मान्छेले कुनै मोटिभ हुन्छ यसको लागि यो काम गर्छु भन्छ कि पहिला इन्टेन्सन हुन्छ अनि बल्ल पछाडि ल मतलब पहिला मान्छेले चोरी गरेर अनि बल्ल यो चोरी कहाँ कहाँ लैजाने होला भनेर सोध्छ कि पहिला हो यसो यसो कामको लागि अब मलाई चोरी गरी नगरी नहुने भयो त्यही भएर मैले चोरी गर्नुपर्छ भन्छ। ल भन्नुहोस् त है, यो इन्टेन्सन र मोटिभ बिच अब कुन फर्स्ट आउँछ कुन पछाडि आउँछ त्यो तपाईँहरूले तल कमेन्ट गर्नु होला है। If A kills B, the intention is the state of mind which directs the act which cause death. अब यदि एले बीलाई मार्छ भने चाहिँ त्यो जुन इन्टेन्सन छ त्यो भनेको उसको स्टेट अफ माइन्ड हो, which directs जसले गर्दाखेरि जुन डेथ छ त्यसलाई डाइरेक्ट गर्छ। The motive is the object which the person had in view, like the satisfaction of some desire is revenge अनि भेङ्गेन्स वा हेट्रेड। उसले के गरेको हुनसक्छ भन्दाखेरि एले बीलाई मार्यो होइन, अब मार्ने भनेको मार्नको लागि अब उसले जुन डेथ चाहन्थ्यो त्यो भनेको उसको इन्टेन्सन भयो, तर डेथ किन चाहन्थ्यो त भन्दाखेरि उसको कुनै एउटा पर्सनली दुश्मनी हुनसक्छ वा उसले बदला लिन खोजेको हुनसक्छ होइन, वा उसलाई ऊप्रति एकदमै आक्रोश पैदा भएको हुनसक्छ वा ऊप्रति कुनै रिसाबी भएको हुनसक्छ होइन। हो यस्ता जति पनि खालका कारणहरू छ यो कारणहरू पर्न सक्छ। अब आजको लागि यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो, भिडियोमा केही न केही तपाईँहरूले बुझ्नुभयो होला। मैले एकदमै सिम्पल तरिकाले इक्जाम्पल दिएर बुझाउने कोसिस गरेको छु। अब यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने के गर्ने भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, लाइक गरिदिनु होला। त्यस पछाडि केही सुझाव सल्लाह छ वा तपाईँहरूलाई केही डाउट छ भने तल कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरे पछाडि बेल नोटिफिकेसन अन गर्न नभुल्नु होला। यो भनेको मेरो 100औँ भिडियो हो जस्तो लाग्छ है मलाई, यो 100औँ भिडियो हो होइन। हाम्रो अहिले बल्ल 300 सब्सक्राइबर भएको छ, अब छिटै नै 500 सब्सक्राइबरमा पुर्याउनुलाई त अब तपाईँहरूको साथ र सहयोगको म अपेक्षा गर्दछु। अब फेरि भोलि युनिट 5मा फेरि पनि भेटौँला, तबसम्मको लागि पढ्दै राख्नुहोस्। हस्त धन्यवाद। नमस्कार साथीहरू, स्वागत छ।